चुलाचुलीको चाहिँ हैन सबै प्रकृतिलाई मात्रै म दोष दिन्न। चुलाचुली पालिका अध्यक्षज्यू राजेन्द्र केरुङज्यू, तपाईँ नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, चुलाचुली पालिका अध्यक्ष दिलु लाउतीज्यू, नेकपा एमालेको सहसचिव, जिल्ला सहसचिव दिलु लाउतीज्यूले इलाममा धेरै मान्छे मर्नुको कारण पनि तपाईँहरू पनि दोषी जस्तो लाग्छ। म अर्को उदाहरण दिन्छु। सबैभन्दा धेरै मान्छे चुलाचुली यो इलाममा मर्नुको कारण तपाईँलाई के छ, तपाईँलाई थाहा छ कि छैन? सबैभन्दा इलाममा धेरै मान्छे मर्नुको कारण चाहिँ खोला एक बास खनेको छ, चुरेहरू चाहिँ राष्ट्रपति चुरे दमन गरेर एसियन हाइवेलाई होइन करोडौँको माटो चुलाचुली पालिका सरकारले 1 रुपियाँ बिना दिएको छ। र म के भन्न चाहन्छु, शिक्षाको कुरा गर्नुहुन्छ चुलाचुली पालिका अध्यक्षले, तपाईँको छोरा चाहिँ बोर्डिङमा पढाएर गरिब दुखीको छोराछोरी चाहिँ सरकारी स्कुलमा पढाएर त सरकारी स्कुलमा पनि बालमैत्री खेलमा भ्रष्टाचार भएको छ कि छैन? हिसाब दिनुपर्छ भन्दैन। उद्घाटन कहिले हुन्छ? चुलाचुली 4 बनिएको बालमैत्री खेलको हिसाब कहिले हुन्छ? दिलु लाउतीज्यू, तपाईँले राम्रो अनुगमन गर्नुभएको रहेछ, सिम्बल तरुलमा पनि राम्रो अनुगमन गर्नुभयो तपाईँले। र पटक पटक उदाहरण शिक्षाको कुरा गर्नुहुन्छ, उहाँको छोरा चाहिँ होइन पालिका अध्यक्षज्यूको छोरा चाहिँ बोर्डिङमा पढाएर गरिबको छोराको चाहिँ बाल।
दर्शकवृन्द, यतिखेर हामी सुन्दर नगरी इलामको यो चुलाचुली गाउँपालिका वडा नम्बर 4 मा छौँ। तपाईँले मेरो साइडमा देखिरहनु भएको व्यक्तित्व हुनुहुन्छ कुमार राई। उहाँ समाजसेवी मात्र नभएर यसरी युवा अभियन्ता श्रम संस्कृतिमा समेत अहिले जोडिनु भएको रहेछ। योभन्दा अगाडि उहाँले धेरै राम्रा कामहरू गरिराख्नु भएको छ। उहाँको टिकटकमा तपाईँले देखिरहनु भएको छ। कुमार राईसँग आज हामी संक्षिप्त संवाद गर्न लागिरहेका छौँ। यो के कारणले बनाउन लागेको, किन बनाउन लागेको हो, विस्तृत रूपमा हामी उहाँसँगै कुराकानी गर्नेछौँ। दाइ नमस्कार, स्वागत छ।
धन्यवाद पाथिभरा अनलाइन टिभीलाई दुई शब्द मौका राख्न दिनुभएकोमा धन्यवाद हजुरलाई भन्न चाहन्छु।
यो ऐना पोखरीदेखि लिएर अहिले मिन टिकटक पार्कसम्म आइपुग्नु भयो होइन? यो कामको सुरुवात गर्नुपर्छ भन्ने खालको त्यो कन्सेप्ट चाहिँ तपाईँलाई कसरी आयो?
यो चाहिँ यसो हेरे दमकेहरू पर्यटकहरू जस्तो दमके भयो, अरू ठाउँको पनि आउने यसो ताल पनि भएको होइन, यसो यो पिकनिक स्पोट बनाउनु पर्यो भनेर चाहिँ मैले होइन केही यहाँनिर
हजुर, आफै कन्सेप्ट लिनुभयो?
मेरो साथीभाइहरूसँग सल्लाह गरेँ।
हजुर,
सल्लाह गरेपछि यहाँ पहिले 10 ग्रुपसँग पिकनिक खानु आएको छ, हामीसँग फुटेजै छ।
ए यहाँ केही थिएन त्यो बेला?
यहाँ 10 ग्रुप जस्तो यो केही थिएन। यहाँ हर्क पार्क बनाउने भनेर चाहिँ एकचोटि यहाँको चाहिँ एकदम चाहिँ होइन मिडियाबाजी भएर एकदम चर्चा भएको थियो। हर्क पार्क चाहिँ आम जनता भुइँ मान्छेले मन पराएको थियो, तर यो चुलाचुली पालिका सरकारले चाहिँ हर्क पार्क बनाउनु दिएन। पालिका बनाइदिए राजनीतिकरण भयो अनि उहाँहरूले चाहिँ हर्क पार्क नदिएपछि हामीले छोड्यौँ।
राजनीतिकरण भयो।
तर 3-4 वर्ष भयो केही गर्छौँ हामी, यस्तो गर्छौँ त्यस्तो गर्छौँ यसै गर्छौँ त्यसै गर्छौँ भन्थ्यो।
ए आश्वासन चाहिँ आयो।
तर यहाँ आएको चाहिँ अहिले केही छ भन्नुहोस् त। यहाँनिर यो जम्मा जम्मी बिजुलीको तार पनि हामीले तानेर लिएको थियौँ।
हजुर,
यो जम्मा जम्मी बाटोको बजेट पनि, बाटोको 10 लाखको ग्राभलको पनि मैले प्रदेशमा गएर मैले मागेर ल्याएको। चुलाचुली पालिका सरकारले यहाँ जम्मा जम्मी हिजो अस्ति मेला लाएर 4,80,000को चिकन दारू खानु बाहेकदेखि विकल्प केही पनि नगरेको अवस्था छ चुलाचुली छैन।
भनेपछि विकास निर्माणहरू केही पनि भएन।
र तपाईँलाई म एउटा दुःखको साथ भन्नुपर्छ, आज दुःखद घटनामा म एउटा कुरा म भन्न चाहन्छु। हिजो पुरै 1 गते हाम्रो यो श्रमको मेन चाहिँ उहाँ चाहिँ मिस्त्रीको चाहिँ कमान्डर तारामणि भाइ हुनुहुन्थ्यो। यो बाटो पटक पटक चुलाचुली पालिका सरकारलाई हामीले चाहिँ सफा गरिदिनु अनुरोध गऱ्यौँ। यो बाटो यो चाहिँ माङ्सेबुङ जाने बाटो हो।
ए यो माथिको बाटो
उहाँले नगरेपछि माङ्सेबुङ पालिका नवीन योङाङज्यूले वडा अध्यक्षज्यूले बाटो सफा गरिदिनु, उहाँलाई धन्यवाद भन्छु। जस्तै सिमसिम पानीले गर्दाखेरि चाहिँ बाटो बिगेर पटक पटक चुलाचुली पालिकालाई फेसबुक युट्युबदेखि अनुरोध गरिदिनु हामी गऱ्यौँ, बाटो सफा गरिदिनु पऱ्यो प्लिज भने गरिदिएन। तर दुःखको साथ भन्नुपर्छ, हिजो एउटा हाम्रो तारामणि भाइको चाहिँ बाइकमा आमालाई लिन जाँदाखेरि अब त्यो खाल्टो खुल्टोमा लडेर चाहिँ उहाँको मेरुदण्ड भाँचिएको छ, जीवनभरि उठ्नै नसक्ने भएको छ। दुःखको साथ भन्नुपर्छ। यो चाहिँ अहिले तपाईँलाई म अर्को उदाहरण दिन्छु। सबैभन्दा धेरै मान्छे चुलाचुली यो इलाममा मर्नुको कारण तपाईँलाई के छ, तपाईँलाई थाहा छ कि छैन? सबैभन्दा इलाममा धेरै मान्छे मर्नुको कारण चाहिँ खोला एक बास खनेको छ, चुरेहरू चाहिँ राष्ट्रपति चुरे दमन गरेर एसियन हाइवेलाई होइन करोडौँको माटो चुलाचुली पालिका सरकारले 1 रुपियाँ बिना दिएको छ। अब बेचेर खाएको छ 1 रुपियाँ, हामीसँग सबै प्रमाण छ।
बेचेर खाइदिएको।
अब एयरपोर्ट बनाउने अरे, फुटबल ग्राउन्ड बनाउने अरे, भलिबल गिराउने भन्ने चाहिँ उहाँहरूले चाहिँ चुलाचुलीको चाहिँ होइन सबै प्रकृतिलाई मात्रै म दोष दिन्न। चुलाचुली पालिका अध्यक्षज्यू राजेन्द्र केरुङज्यू, तपाईँ नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, चुलाचुली पालिका अध्यक्ष दिलु लाउतीज्यू, नेकपा एमालेको सहसचिव, जिल्ला सहसचिव दिलु लाउतीज्यूले इलाममा धेरै मान्छे मर्नुको कारण पनि तपाईँहरू पनि दोषी जस्तो लाग्छ। म प्रकृतिलाई मात्रै दोष दिन्न म भन्न चाहन्छु। पटक पटक हिजो पनि यहाँ मान्छे त्यो बाटो खाल्टो खुल्टो चाहिँ राम्ररी चुलाचुली पालिकाको डोजरले एकै घन्टा मात्रै सफा गरिदिएको भए त्यस्तो अप्रिय घटना घट्थेन म भन्न चाहन्छु। उहाँलाई पटक पटक अनुरोध गर्दा पनि नभएपछि घरिघरि चर्केर बोल्नु मनपर्छ क्या, दुःखको साथमा त। तपाईँले ऐना पोखरीमा यस्तो गर्छु त्यस्तो गर्नुपर्छ, तपाईँहरूलाई गरेको चाहिँ के छ एउटा भनिदिनु पर्यो भनेर चाहिँ आम चुलाचुलीवासीको पुरा अनुरोध छ। र यत्रो माटो बेच्यो, रुख बेच्यो, खोला बेच्यो, तर चुलाचुली पालिकाको खातामा एक रुपियाँ पैसा नआउनु भनेको चाहिँ चुलाचुली जनताले केही समय पछाडि हिसाब किताब गर्नेछ तपाईँहरू समक्ष भनेर म चुलाचुली वासीहरू चाहिँ सही कुरा उठाएको छु भने साथ दिनु होला, गलत कुरा उठाएको छु भने लात दिनु होला। आज तल कलपोटमा हेर्नुहोस् त, चुलाचुली 3 र 4 को त्यो चाहिँ त्यो 4 को त्यहाँनिर कलपोटमा आफ्नै आफ्नै त्यहाँ हुनु त जनप्रतिनिधि आफ्नै भान्जालाई ठेक्का दिए, यहाँको चाहिँ मेयर साहबको पनि आफ्नै भान्जाहरू छ, यहाँ आफ्नो मान्छेलाई ठेक्का दिने। अनि जब पानी बग्दाखेरि सामान्य पानी बग्दा पनि बिग्रेपछि चाहिँ खाल्टो चाहिँ सरकारी जालीले लगाएको श्रमदान गरिदिएको ल्याएको जाली चाहिँ लिएर चाहिँ जाली फुटाएर फुट्दै थियो भन्नु त। भर्खर बनेको 3 महिनामा यहाँ सामान फुटेको तल कलपटमा छ। हिसाब किताब उहाँहरू चाहिँ आफै जनप्रतिनिधि आफ्नै भान्जालाई हेरेर चाहिँ ठेक्का दिएर चाहिँ
भनेपछि यो तपाईँहरूको इलाम चुलाचुली गाउँपालिकामा नातावाद कृपावाद चलिरहेछ।
ए नातावाद किर्तावाद। तपाईँलाई म के उदाहरण म तपाईँलाई म दिन चाहन्छु भने चुलाचुली पालिका सरकारले कोरिया कहिले लान्छ? आम भुइँ मान्छेहरूलाई चाहिँ भुइँ मान्छेहरूको चाहिँ कोरिया लान्छु भन्ने तपाईँले के के सम्मान गर्नुभएको छ सबै थाहा छ होइन। आम चुलाचुली वासीलाई थाहा छ कोरिया कहिले लानुहुन्छ। र सिम्बल तरुण रोपे किसानले, सिम्बल तरुण रोपे किसानले पैसा पाएन, चुलाचुली पालिकाको चाहिँ केही नेताले चाहिँ नरोपी पाएको छ लु भन्नु। यस्तो घटना त कति छ।
भनेपछि नीतिगत भ्रष्टाचार भयो।
नीतिगत भ्रष्टाचार, यति भ्रष्टाचार, यति भ्रष्टाचार कुरै होइन, कुरै नगरौँ। र म के भन्न चाहन्छु भने यदि हामीले सही कुरा उठाएको छ भने हामीलाई साथ दिनु होला। हामीले सिर्फ आफ्नो गाउँ आफै बनाऊ। यहाँ आएर चाहिँ कोही आएर यहाँ चाहिँ बालेन शाह, हर्क साम्पाङ, गोपी मलाई आएर यो यहाँ आएर बनाइदिएन। तपाईँहरूको वडा हामीले नै बनाउने हो, उहाँहरूको विचार चाहिँ बोकेर हिँड्ने हो, उहाँहरूको राम्रो विचार बोकेर हिँड्ने म भन्न चाहन्छु। मलाई बोल्नु आउँदैन, के साह्रो यसले चाहिँ विरोध मात्रै गरेको चुलाचुली पालिकाको केही नेताहरू चाहिँ पटक पटक यो बाटो सफा गरिदिनु। आज हिजो बाटो सफा गरिदिएको भए खाल्टोमा लडेर होइन, खाल्टो खुल्टीमा लडेर हाम्रो भाइको करङ मेरुदण्ड भाँचेको भनेको त जीवनभर ऊ जिउँदो लास जस्तै भएको छ। त्यसै कारणले म होइन मैले आक्रोश चाहिँ यसमा मैले बोकेको छु। र म के भन्न चाहन्छु, शिक्षाको कुरा गर्नुहुन्छ चुलाचुली पालिका अध्यक्षले, तपाईँको छोरा चाहिँ बोर्डिङमा पढाएर गरिब दुखीको छोराछोरी चाहिँ सरकारी स्कुलमा पढाएर त सरकारी स्कुलमा पनि बालमैत्री खेलमा भ्रष्टाचार भएको छ कि छैन? हिसाब दिनुपर्छ पर्दैन? उद्घाटन कहिले हुन्छ? चुलाचुली 4मा बनिएको बालमैत्री खेलको हिसाब कहिले हुन्छ? दिनु लाउतीज्यू, तपाईँले राम्रो अनुगमन गर्नुभएको रहेछ, सिम्बल तरुणमा पनि राम्रो अनुगमन गर्नुभयो तपाईँले। र पटक पटक शिक्षाको कुरा गर्नुहुन्छ, उहाँको छोरा चाहिँ होइन पालिका अध्यक्षज्यूको छोरा चाहिँ बोर्डिङमा पढाएर गरिबको छोराको चाहिँ बालमैत्रीमा पनि भ्रष्टाचार भएको छैन। अहिले पो त मैले बालमैत्री हिसाब माग्दाखेरि मलाई छैन।
तपाईँको मतलब समावेशी छैन यही हो।
मैले त्यो बालमैत्री हिसाबको उद्घाटन कहिले हुन्छ होइन, बालमैत्री खेलको उद्घाटन कहिले हुन्छ, त्यसको घेराबारा कहिले हुन्छ, मैले हिसाब माग्दाखेरि मैले 10 दिन हिरासत भएको छु। अहिले उहाँहरू लाजले बालमैत्री चुलाचुली बालज्योति स्कुलको अगाडिको चाहिँ चुलाचुली गाउँपालिकामा कहाँ कुनामा लुकाएर राखेको छ लु भन्नु त। हिसाब किताब केही पनि छैन यहाँ। तपाईँलाई प्रश्न छ। म के भन्न चाहन्छु भने तपाईँहरू सच्चिनु होला म भन्न चाहन्छु। सच्चिनु भएन रहेछ भने जनताले माफ देला नदेला भन्ने कुरा चाहिँ म जान्छु है, सच्चिनु भएन भन्दै।
ल दाइ भनिदिनुहोस्, अब यो अहिले मिनी टिकटक पार्क बनाउँदै हुनुहुन्छ, अब यसमा के के छ तपाईँहरूको योजना परियोजनाहरू भविष्य?
हजुर, हाम्रो चाहिँ के छ भने माथि यहाँदेखि एउटा गाउँ छ, यहाँदेखि गाउँ छ अजिङ्गारे, मुसे, झिल्के भन्ने गाउँ छ। कमसेकम तिनीहरू आउँदाखेरि चाहिँ पानी खाने वातावरण शीतलमा बस्नुहोस्। दमकेहरू आउँदाखेरि यसो पिकनिक खानु आउँदाखेरि दमकेको कुनै मोरङको पनि पिकनिक खानुहरू जाएको पनि आउँदाखेरि कमसेकम शीतलमा खानासाना पकाउने पानी ट्याङ्कीहरू राखिदिने होइन, बाटो बटुवा हिँड्नेलाई सजिलो होस् भन्ने चाहना। यहाँको घाँस काट्नु जान्छ मान्छेहरू, घाँस काटेर ल्याउँदाखेरि पानीसम्म यसो चाहिँ थापेर खाने र शीतलमा बस्ने वातावरण मात्रै। हामीले केही गर्छौँ, हामीले प्रगति नै गर्छौँ, यस्तै गर्छौँ त्यस्तै गर्छौँ भनेको होइन, तर सानो होइन झिनो आशाहरू चाहिँ आम भुइँ मान्छेहरूलाई सजिलो होस् भन्ने हितले मात्रै गरेको छौँ। सबै यो टिकटकदेखि साथीभाइसँग हातबार गरेर चाहिँ म आएको भनेर चाहिँ म भन्न चाहन्छु।
अब म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु दाइ, अहिले यो हर्क साम्पाङको एउटा टी सर्ट लगाइराख्नु भएको छ होइन, उहाँको मिसन भिजनहरू डेफिनेटली तपाईँलाई मनै पर्या होला। के छ अबको तपाईँको योजना? हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई नै अँगालेर अझ मजबुत भएर जानुहुन्छ कि तपाईँ एउटा अभियन्ताको रूपमा मात्रै रहनुहुन्छ?
म यस्तो हो, म हिजो नेकपा एमालेको म केन्द्र सदस्य थिएँ, म युवा सङ्घको चुलाचुली गाउँ कमिटीमा उपाध्यक्ष थिएँ।
है थिएँ। तर मैले गाउँमा भएको व्यतिथि विकृति बोल्दाखेरि मलाई 10 दिन लिएर काङ्ग्रेस र एमाले थुनेपछि कारवाही गरेपछि त्यस पछाडि चाहिँ अहिले म हर्क साम्पाङ रेडियो सरको टिमलाई चाहिँ मैले चाहिँ सहयोग गरिरहेको छु।
आफ्नै पार्टीले कारवाही गर्यो
हिजो म एक्लैले, आज तपाईँ शनिबार आउनुहोस्, 100 जना भन्दा माथिको छौँ। हामीले लगभग लगभग मोरङमा पनि श्रमदाताहरू पठाइरहेको छौँ। आफूले टिकटकदेखि भेष छापेर चाहिँ जस्तो अहिले मिग्लाजुङमा पनि सुरु गर्न आँटेको छौँ। अहिले माङ्सेबुङमा पनि वृहत हामी यो टिकटकको माध्यमदेखि भेष हामीले पुऱ्याएको छौँ र माङ्सेबुङमा पनि पुऱ्याएको छौँ, पथरीमा पनि पुऱ्याएको छौँ। यहाँ पनि सबैजना भेष छापिदिनेहरू चाहिँ हाम्रो हुनुहुन्छ, विशालजीको भाइ हुनुहुन्छ, हाम्रो अमोस लिम्बू हुनुहुन्छ, जेडी भाइ हुनुहुन्छ, सिके भाइ हुनुहुन्छ, होइन, सिके भाइ हुनुहुन्छ, खुसी गुरुङजी हुनुहुन्छ, होइन, खुसीजी गुरुङ हुनुहुन्छ, अझै त्यत्रो नाम होइन, हाम्रो प्रहलाद राईज्यू हुनुहुन्छ र हाम्रो मनकुमार साबाज्यूहरू हुनुहुन्छ। सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने म धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई, भेष छापिदिनेहरूलाई।
भनेपछि तपाईँ अहिले पार्टीमा जाने नजाने कुनै टुङ्गो चाहिँ रहन्छ।
होइन, पार्टीमा जान भन्दा त अब पार्टीमा म चाहिँ कुनै पदमा पनि बस्दिनँ, तर श्रमलाई चाहिँ श्रममा गएर चाहिँ सघाउँछु भनेर श्रमलाई चाहिँ गएर चाहिँ श्रममा चाहिँ गएर होइन, पार्टीमा गए चाहिँ गए सर जत्तिकै हो नि, म त गएकै सर हो नि।
राम्रो कामलाई तपाईँ समर्थन गर्नु
आफूले नेतृत्व चुलाचुलीको अहिले चाहिँ यसो गरौँ भनेर नेतृत्व गर्छ, तर नेतृत्व सम्हाल्ने चाहिँ म अलिक त्यति लेखपढ नभएको मान्छेले विज्ञ टोलीहरू चाहिँ अलिकति जान्ने टोलीहरू चाहिँ बोल्नुमा होस्, काम गर्नुमा होस्, हरेक कुरा इमान्दारितामा होस्, कुनैमा आश नलागेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ जिम्मा दिएर चाहिँ आफू चाहिँ ब्याक साइडदेखि सहयोग गर्ने भन्ने चाहिँ मेरो चाहिँ मनसाय छ भन्न चाहन्छु।
भनेपछि तपाईँको फुल समर्थन चाहिँ रहन्छ, सहयोगहरू रहन्छ। हस्, यहाँलाई समय र संवादलाई धन्यवाद।
ल, हजुरले पनि बोल्ने मौका दिनुभयो, धन्यवाद।
दर्शक महानुभावहरू, यतिखेर हामी यो इलामबाट प्रत्यक्ष रिपोर्टिङ गरिरहेका छौँ र यो हामीले तयार पारेको भिडियो सामग्री, ठिक छ, यो भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्दै गर्नुहोला।